हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज हामी गुजरातको सुरतमा छौँ। सुरत स्थित मिनी बजारमा यहाँ चाहिँ गार्डन छ। यो गार्डनमा चाहिँ धेरैजसो नेपाली दाजुभाइहरू हुने रहेछन् भन्ने कुरा जानकारी भएको छ। म अब चाहिँ गार्डनमा सर देखाउने छु। यो दाजु गार्डनको नाम के अरे भन्नुहोस् त यसको?
यो मिनी बजारको गार्डन हो, सुरत मिनी बजार बर्था रोडको एउटा चौपाटी गार्डन हो।
हजुर,
छोटो छ, सानो छ, तैपनि यो क्षेत्रमा धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ। धेरै नेपालीहरू सन्डेको दिनमा आफ्नो एउटा सामूहिक कोष पनि खडा गर्नुभएको छ, आफ्नो संस्थाको कोष गर्नुभएको छ, एउटा मासिक बचत गर्नुहुन्छ। उहाँहरू आउनुहुन्छ गार्डनमा, एउटा सबैसँग भेटघाट पनि हुन्छ, सबै नेपालीहरूको जमघट हुन्छ, एउटा खुसी कुरा पनि हो। सन्डेको दिनमा अन्य दिनहरूमा मान्छेहरूलाई छैयौँ सातौँ दिन काम हुन्छ भने एक हप्तामा एक दिन उहाँहरूको एउटा भेटघाट पनि हुन्छ भने आपसी एउटा सामान्य कोष, एउटा सहकारी जस्तो एउटा हाम्रो बचत कोष गर्नुहुन्छ। यसले चाहिँ उहाँहरूका सानातिना आर्थिक समस्याहरू टर्ने एउटा सबैको सामूहिक बचतले एउटा समस्या सुल्झाएको हुन्छ।
जस्तो अब सुरत आयो भने सन्डेको दिनमा यो गार्डनमा चाहिँ धेरैसँग भेट्न सकिन्छ है।
धेरै भेट्छ भने आउनुहोस्, सुरत सन्डेमा आउनुहोस्। फेरि अहिले त गार्डनमा धेरै दुबोहरू सुकेको छ, तैपनि अन्य समयमा धेरै हरियाली हुन्छ, धेरै नेपाली साथीहरू आउनुहुन्छ, खुसी लाग्छ। यहाँ नेपालीहरू धेरै जमघट हुन्छ। विशेष गरेर सुरतको मिनी बजार बर्था रोड भनेको बढी नेपालीहरूको बस्ती भएको ठाउँ हो। यहाँ नेपालीहरूलाई हामी एउटा संस्थातर्फ पनि के भन्छौँ भने तपाईँहरू सङ्गठित हुनुहोस्, सचेत हुनुहोस् र तपाईँहरूले कमाएको बचतलाई पनि मासिक जम्मा गर्नुहोस् भनेर हामीलाई उहाँहरूलाई शुभ सन्देश दिँदै आइरहेका पनि छौँ। तसर्थ साथी धेरै नेपाली साथीहरू जमघट हुनुहुन्छ, खुसी लाग्छ। धन्यवाद। ल हजुर, म यो यस विषयमा के हो त, म एउटा आइएमई इन्डियाको एउटा गुजरात राज्य समिति गुजरात फिल्ड अफिसर पनि, मतलब म आइएमई कर्मचारी पनि हो।
जस्तो हजुरले त नेपालमा पनि पैसा पठाउनुहुन्छ नि आइबे।
म धेरै नेपालीहरूलाई एउटा सचेत के भन्न चाहन्छु भने तपाईँहरू नेपाल पैसा पठाउँदाखेरि आधिकारिक लिगली आइएमई सेन्टरबाटै पठाउनुहोस्। हाम्रा धेरै एजेन्टहरू सुरत भारतव्यापी रूपमा छन्, त्यस्तै सुरत सहरमा पनि थुप्रो एजेन्टहरू हुन्छ। त्यसरी पठाउँदा के हुन्छ भने राज्यलाई पनि ट्याक्स दिन्छ, के कर तिरिन्छ। एउटा लिगली रूपमा भारतको आरबिआई र नेपालको राष्ट्र ब्याङ्कको सम्झौता अनुसार एउटा आर्मी यो आइएमईले एउटा फलो गरिरहेको छ, मनी ट्रान्सपोर्टको एउटा सेवा दिइरहेको छ। तसर्थ थुप्रै नेपाली साथीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू पैसा पठाउँदा आइएमई काउन्टरबाटै आइएमई एजेन्ट मार्फत पठाउनुहोस्। तपाईँहरूको पैसा भरपर्दो सुविधा दिँदै आइरहेको आइएमई सेवालाई नै तपाईँहरू दिनुहोला भन्ने अनुरोध गर्दै म तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाजु ध्रुवराज नेउपाने हुनुहुन्छ उहाँ। उहाँले नेपाल पैसा सुरक्षित साथ तपाईँहरूको खातामा ट्रान्सफर गर्नुहुन्छ आइएमई मार्फत र तपाईँहरू भारतको जुनसुकै ठाउँबाट पनि नेपाल आइएमई गर्नु छ र नेपालको खातामा पैसा जम्मा गर्नु छ भने आदरणीय दाजुलाई सम्झिनु होला। र उहाँका धेरै ग्राहकहरू पनि हुनुहुन्छ र गुजरात राज्यको उहाँ चाहिँ आइएमईको एउटा अफिसर पनि हुनुहुन्छ, उहाँ इन्चार्ज हुनुहुन्छ। म एकछिन यहाँहरूलाई सर्रै गार्डन देखाउँछु है, यहाँ कति कति नेपालीहरू भेटिन्छन् भन्ने कुरा हेर्नुहोस्। यो चाहिँ गार्डनमा यो सबै नेपालीहरू हुन् यहाँ दाजुभाइहरू। यहाँ धेरैजसो आइतबारको दिनमा चाहिँ आफ्नो समूहको मिटिङ गर्ने, भेटघाट गर्ने भन्ने छ।
हजुर तलवार सर नमस्कार, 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 नमस्कार। तपाईँको के छ यो मासिक बचत है? खुसी भयो एउटा भिडियो गरिरहेको छु। तपाईँ नेपाली आफ्नो ग्रुपको बिचमा एउटा सहकारी जम्मा गर्नुभयो, खुसी लाग्छ। धेरै नेपाली तपाईँ आबद्ध हुनुहोला त घरको त हो त, घरको एउटा सोसाइटी गर्नु खुसी कुरा हो।
यसो होइन, यो हाम्रो घरको सोसाइटी।
तपाईँहरूले कसरी गर्ने गर्नुभएको छ, कति सदस्य गर्नुभएको छ, के गर्नुभएको छ?
हाम्रो यो 10वटा बैगिनीको आइमाईको सोसाइटी हो होइन।
ल खुसी लाग्छ,
10वटा आइमाईको 10 जनीको हो। 10 जनी मध्येमा अब जति लगानी लाग्छ महिना महिनाको होइन, 2 टक्का हिसाबमा 2 टक्कामा ब्याज लगाउँछौँ होइन।
खुसी। अनि त्यो तपाईँहरू त्यो उठाएको पैसाहरू कसैले दुई टका आपसी समूहभित्र गर्नुहुन्छ होला नि है?
न आपसी समूहका 10 जनीभित्र मात्रै हो।
ल खुसी लाग्छ हो। कतिपय चिजमा तपाईँले एउटा त्यो एउटा पहल गर्नु खुसी लागेको। तपाईँ जस्ता मान्छेहरू आपसी एउटा सहकारी, यो पनि एउटा सहकारी नै एउटा कोष हो, अब एउटा सोसाइटी हो। यसले कतिपय तपाईँहरूको आर्थिक समस्या टारेको हुन्छ। किनभने सानातिना समस्याहरूलाई कसैलाई समस्या पऱ्यो भने आज एकजनाले चलायो, भोलि अर्कोले चलायो, खुसी कुरा हो। यस्तै हामी नेपाली एउटा सेसी नै हुनुपर्छ। खुसी लाग्यो, धन्यवाद। तपाईँसँग यसो भेट हुँदा हामी यसो चौपाटी गार्डनमा आइरहेका थियौँ है।
ल धन्यवाद हजुर, यस्तो यस्तो हाई गरिदिनु त्यहीँ।
ल आइ।
ल हजुर धन्यवाद। यस्तो हाम्रो धेरैजना नेपाली दाजुभाइहरू यहाँ चाहिँ सन्डेको दिनमा यो गार्डनमा चाहिँ भेटिन्छन् है। यहाँ नेपालका विभिन्न ठाउँमा हुनुहुन्छ। यहाँ जति तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ 90% चाहिँ यहाँ नेपालीहरू हुनुहुन्छ है। ल यहाँ चाहिँ जतिले देख्नुहुन्छ यो चाहिँ म चाहिँ गार्डनमा आएको छु। यहाँ चाहिँ हाम्रो तपाईँले जतिलाई देख्नु भएको छ नेपाली मात्रै देख्नु भएको छ यो गार्डनमा।
हेलो सर,
धेरै पर जाँदैन।
हेलो भाइ,
एकछिन
उहाँलाई चिन्दैन
यहाँ चाहिँ जतिजना यहाँ गार्डनमा देखिनुहुन्छ सबैजना नेपालीहरू हो।
हुन्छ, पछि दिनुहोस् न तपाईँहरूको।
यहाँ मिनी बजारको यो चाहिँ ठ्याक्कै यो गार्डनको नाम के अरे?
हामी मिनी बजारको चौपाटीको।
चौपाटी गार्डनमा। यो चाहिँ आइतबारको दिनमा धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूको जमघट हुने, भेटघाट हुने स्थल रहेछ। म चाहिँ यहाँ पुग्दाखेरि भिडियो प्रस्तुत गरेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यसो यता
ल
यता ठिक छ।
ल, यहाँ चाहिँ सबैले यहाँ चाहिँ हेर्नुहोस्, यो समूह गठन गर्दै हुनुहुन्छ।
नेपाली पुरै नेपालीले मात्रै।